जसले राजनीतिक शक्तिहरूलाई, राजनीतिक दलहरूलाई गाली गरेर, पुराना संस्थापन पक्षहरूलाई गाली गरेरै चाहिँ नि भोट जिते होइन। जसले सामाजिक सञ्जालदेखि लिएर सबैमा गाली, गालीका शब्द बर्सात, नेपोटिजम र सेपोटिजम भनेर गाली गर्दा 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 त्यही कुरालाई भजाएर नेगेटिजम क्रिएट गर्दा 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 सब मान्छेलाई संस्थानप्रति घृणा जगाउँदा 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 जितेका मान्छेहरू अहिले आएर यत्तिको नालायक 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 ठहरिए कि अब त्यो वर्णन गर्न साध्य भएन कि। आक्रोश आवेश त अब त मान्छेले दुई चारजना मान्छे इन्द्रबहादुर राईदेखि लिएर प्रेम नेपालीसम्मले आत्महत्या गर्दाखेरि, गणेश नेपालीसम्मले आत्महत्या गर्दाखेरि पनि अझै पनि। खगेन्द्रले त 75 वर्षको डाटा लिएर हिँडेको थियो डाम्नु।
रिसाउन, घमण्ड गर्न उनीहरूलाई मात्र आउने रहेछ।
तर यिनले पनि अति जो गरिसकेका छन्, अझै के के हुने हो यहाँ त। हल्लागुल्ला भरमा चाहिँ मान्छे चुप लागेको थिए, घन्टे घन्टे भन्दै अरूलाई चाहिँ पहिले बदनाम भइसकेका हुनाले यो अझै बढी होला जस्तो छ। यो हरेक ठाउँबाट के जस्तो व्यवसायीहरू भए, अरू व्यापारीहरू भए, लगानीकर्ताहरू भए, यो त एकसाथ उर्लिन्छ जब पैसा डुब्यो भने त अनि मान्छे त। अब 75 वर्षको डाटा अरे हो, को बाँचेछ 75 वर्ष? जो जन्मिँदै नजन्मिकन यसरी पनि बकम पछि आएर हुन्छ।
कम्पिटिसन चाहिँ ट्यालेन्ट हन्ट भने जस्तो होइन।
गफाडी चाहिँ लास्टै गफाडी रहेछ मान्छे पनि जताततै अहिले।
संसदमा त संसद त अहिले त ट्यालेन्ट हन्ट भन्ने हुन्छ नि त्यो कौन अब त्यो ट्यालेन्ट हन्ट खोल्न आए जस्तो कसले कस्तो बोल्छ बोल्ने कम्पिटिसन त्यो हुन्छ नि, केटाकेटी खेल्न आए जस्तो पो छ त।
हिजो एकजना राईले चाहिँ तपाईँले सुन्नुहुन्न भन्दाखेरि ठिकै छ, त्यो चाहिँ अब सभामुखमाथिको त्यो अपहेलना भन्ने जस्तो लाग्यो, धेरै मान्छे चुप रहे। तर यिनी त झन् पछि झन् कोही भन्दा कोही कमी नहुने कि झन् थर्काएर जित्छौँ भन्ने गयो कि यहाँ त अहिले त। त्यहाँ यस्ता मान्छे छन् जो 2 महिना पहिले सदस्यता ल्याएका होलान्, तेस्रो महिना चाहिँ सांसद भएर आएका हुन्। उनलाई उस्तै भरे वडा अध्यक्षको अनुभव पनि छैन।
तपाईँहरूले जति अवगुण गाए पनि, जति जे जे भने पनि म चाहिँ बदलिनँ के अरे, म खुसी छु के अरे यो सरकारप्रति। टेन्सन छैन, ठिक गर्दैछ। हो, अवरोध बाधा अवरोध केही होलान्, तिनी पन्छाउँदै ठिक गर्दै जान्छ। ठिकै त गरेछ, किन राम्रो काम भइरहेछ।
गणेश नेपाली हुनु पऱ्यो होइन र ठुलो कुरा गर्नुहुन्छ। गणेश नेपाली भएर हेर्नु एकचोटि।
त्यस्ता हुँदै गर्छन्, आउँछन् जान्छन्, बेला बेला हुन्छन् त्यस्ता भइपरि आउने घटनाहरू छन्।
तपाईँ भनेको सामन्ती संस्कारको दास हो कि तपाईँ भनेको
यो विश्वका हरेक कुनामा हुन्छन् त्यस्ता कुराहरू।
अनि राज्यको प्रमुख भएर दायित्व त्यही हो त, मान्छे मरुन्जेली आउँछन् जान्छन् भन्ने।
सामन्ती संस्कार, सामन्ती सामन्ती संस्कार बोकेको चाहिँ अवशेष हो तपाईँ, बुझ्नुभयो?
होइन, त्यो समय अनुसार त्यो सबैका सबैका ठेक्का लिएर बस्न चाहिँ सक्दैन।
त्यही भएर तपाईँको त्यो दम्ब घमण्ड घमण्ड छल्किन्छ कि तपाईँमा प्रष्ट घमण्ड छल्किन्छ। दुई चार दुई चार पैसा, दुई चार किता, दुई चारवटा अलिअलि सम्पत्ति भए मान्छे भयो हुनाले तपाईँ चाहिँ नि त्यो घमण्ड तपाईँले मुखमा बोकेर हिँड्न हो कि तपाईँ भनेको घमण्डको पराकाष्ठा हो।
पहिला पहिला काङ्ग्रेस एमाले पालामा हुन्थे होइन। अत्याचार त्यतिखेर अत्याचारमा परेका मान्छेहरूलाई सोध्न पर्छ कि।
अलिअलि सम्पत्ति भए मान्छे रहेछ, तपाईँलाई त्यही घमण्ड छल्किया हो, अरू केही पनि होइन।
होइन, म सम्पत्ति भएको होइन, तर तुलनात्मक हिसाबले मैले पहिलाको भन्दा यो ठिक देख्छु। पहिलाको अत्याचार तपाईँले महसुसै गर्नुभयो रहेछ।
ठिक देख्छु नभन्नुहोस्, बरु वेट गरौँ होइन, साल 6 महिना समय दिउँ भन्नु। त्यसमा हामी पनि चाहिँ धेरै मान्छेको ऊ होला, मत पाइएला, त्यसलाई चाहिँ सकारात्मक लिन्छौँ।
अहिलेसम्म ठिक छ, अब यही रफ्तारले गयो भने ठिकै हुन्छ। त्यही पनि समय छ, त्यही पनि समय छ अझै।
तर सोइजो गरेछ भनेर कसरी भन्ने त भने 3-4 महिना भएन सरकारमा आएको पनि अब त।
होइन, मलाई त म तुलनात्मक हिसाबले मैले ठिक देखेको छु। भ्रष्टाचारीहरूलाई ठोक्नै पर्छ होइन। अत्याचारी भ्रष्टाचारीहरूलाई चाहिँ जसले देश आजसम्म लुटेर होइन अब जनतालाई बेकुफ बनाउँदै खाएका थिए, दोष जति अरूका थाप्ला थुपार्ने थिए, तिनीहरूलाई ठोक्नै पर्छ। तिनीहरूको रोइलोले कसैको केही घुँडाट आँसु झर्दैन।
खालि पुरानो सरकारबाट आजित भएर चाहिँ सपोर्ट गरेका हुन्, त्यो स्वाभाविक पनि थियो, नत्र बालन सरकारले हिजो पनि गरेको हो कि त्यस्ता ती चियाका उसमा तिनी कितलीमा ल्याएर बेच्नेलाई पनि पल्टाओ, रेडी ल्याएर हिँड्नेलाई पनि पल्टाओ। अब तिनी हरेक देशमा छन् यस्ता बाटोमा बेच्ने, देश विदेश सबैमा, तर त्यसरी फाल्दैन कि।
केही न केही त सिस्टम त सुधार्नै पर्यो नि। सबैलाई त्यही एकै ठाउँमा जहाँ मन लाग्यो त्यही पसल फिजार्न, जहाँ मन लाग्यो त्यही ठाउँको दिने भनेदेखि त कसरी हुन्छ?
मानव रहित, मानव रहित, जनता रहित, जनता रहित, मानव रहित सिस्टम सुधार्ने, मानव रहित देश बनाउने, मानव बिनाको सन्नाटो छाउने, मान्छे चाहिँदैन, जनता चाहिँदैन।
एक थरीलाई यहाँ मुर्दा शान्ति चाहिएको छ क्या, मुर्दा शान्ति।
What is this?
अनि तपाईँको सुकुम्बासी भन्ने
कुन मान्छेको सिस्टम बाटो खाली गर्ने, बुझ्ने मान्छे चाहिएन।
पाँचवटा घर काठमाडौँमा राख्नेलाई चाहिँ के गर्ने त अनि राजन सर?
बाटो खाली राखेर, बाटो खाली राखेर कसलाई
होइन त?
त्यही त भनेको, त्यही त भनेको
कुराउने हो? बाटो खाली राखेर बाटो स्मार्ट भएर
पाँचवटा
सुकुम्बासी भनेर।
हुन्छ?
घर बनाउने काठमाडौँमा तपाईँको महल जस्तो घर बनाउने सुकुम्बासीको ठाउँ भनेर सुकुम ठाउँ।
तिमी धेरै धेरै फतरा गर्न पर्दैन। ती बिचरा सडकमा अहिले ट्रकमा ल्याएर छोड्या सुकुम्बासीको कथा व्यथा बुझ त, कतिको दुःख पाएन, कतिको आँसु लाख। तिमीलाई अलिअलि सम्पत्ति रहेछ, ठुला कुरा गर्छौ टाइममा। इन्द्रबहादुर राई जस्तो मान्छेको कुरा बुझ न, हाम फाल्नु पर्छ जसलाई बाध्यताले।
भोलि मार्केट बढ्ने सङ्केत हो है।
अनि घर बनाउने कुरा गर्ने, के के घर बनाउनेका कुरा हो?
भोलि मार्केट बढ्ने भयो।
What is घर बनाउने? आँखा र रात दिन आँखा ओभानो छैनन् ती मान्छेको कुरा सुन्नु पर्दैन? राज्यको दायित्व होइन देशै बेचिदिने, मान्छे सबै मारिदिने? कसका लागि देश हो? कसको देश हो यो? देश कसको हो?
त्यति दया लाग्ने होइन, त्यस्तो दया लाग्ने पार्टीहरूले होइन यो वर्ष दिन अगाडि होइन, वर्ष दिन अगाडि
कसका लागि? कस्तो पार्टीहरूले हामीले ठेक्का ल्यायो हो?
यो एक थरी
कस्तो पार्टीको
के हेरेर बसेको
मान्छेलाई यहाँ मुर्दा
पार्टी?
थियो?
सरकार भने के हो?
शान्ति चाहिएको छ क्या, मुर्दा शान्ति।
तिनीहरूलाई धमाडले पुरा टुँडिखेलमा जग्गा दिएर राख्नु पर्थ्यो नि त, किन राखेन?
अभिभावक होइन? लोकतान्त्रिक राज्य भने के? लोकतान्त्रिक राज्य भने के? लोकतान्त्रिक राज्य, लोकतान्त्रिक राज्य, जनकल्याणकारी राज्य भनेको के? परिभाषा पढाएको छैनौँ? संविधान पढाएको छैनौँ?
35 वर्षसम्म काङ्ग्रेस एमाले किन दिएनन् तिनीहरूलाई?
डिफिनेसन पढाएको छैनौँ? लोक कल्याणकारी राज्य भने के?
किन सुकुम्बासी बनायो?
प्रजातन्त्र भने के? प्रजातन्त्रको डेफिनेसन के? लोक कल्याणकारी राज्य भने के? कानुन राज्य भने के? थाहा छैन? सिकाउने?
गरिब कसले बनायो तिनीहरूलाई? 35 वर्षसम्म किन हेरेनन्?
ठोक्यो ठोक्यो छोडेन।
तिनीहरूलाई जग्गा
बुम बुम।
लाजको मर्नु।
दिन पर्थ्यो नि त, टुँडिखेलमै लगेर भवन बिल्डिङ बनाएर राख्नु पर्थ्यो नि।
दुई चार पैसा कमाएर त्यो खाने भयो भने ठुलो कुरो गर्ने? What is this? जनताबारे बोल्नु छैन, ऊ छैन।
भोलि मार्केट स्योर बढ स्योर।
तर धेरै त अनि लुटेर बसेका सुकुम्बासी पनि थिए नि त रमिता सर।
गुड न्युज, गुड न्युज, बोल बोल के कितने को फसाते हो गुन्डे लोग।
लुटेर बसेको छान्न सक्दैन थियो त त्यो सरकारले? वाहियात कुरा नगर्नु न त्यो बिचरा। अब सरले, रमिता सरले भनेको ठिकै हो नि।
अब यो सेयरबाट कति हजार मान्छे सुकुम्बासी बन्ने, तिनीहरू सबैलाई सरकारले लगेर पाल्ने, कहाँ लगेर राख्छ? टुँडिखेलमा दिन्छ जग्गा?
तपाईँको हजुरबाउ त तपाईँको हजुरबाउ पनि त सुकुम्बासी नै थिए त, होइन र?
तपाईँको बाउ मगन्ती थिए होइन भिखारी?
बिचरा होइन त, तेरो हजुरबा नि त 32 साल भन्दा अगाडि पऱ्यो।
तपाईँको बाउ त मेरो घर तपाईँको बाउ त मेरो घर माग्न आएको थियो होइन र?
ए त्यहाँसम्म नगइदिनुहोस्, सकारात्मक पोजिटिभ कुरा गर्नु के।
गाउँतिर चाहिँ नजाउँ होइन।
कुरा गर्दा कहाँ लान्छ नि?
आफ्नो आफ्नो कुरा गर्नुहोस्, आफ्नो कुराहरू त खासै पर्सनल हुँदैन होइन।
त्यही त, कुरा गर्दा कहाँ लान्छ नि त नि यार।
बाउ हजुरबाउमा नजाऊँ कि।
सुरात यो चाहिँ टेलर पनि भएको छैन सुरु, टेलर सुरु हुन बाँकी नै छ। फिल्म हेर्न, पिक्चर हेर्न अझै बाँकी छ साथीहरू। 1400 जनाको फन्डा छ होइन। यो 1400 फन्डा छ मात्र, यहाँ अहिले दुई चारजना मात्रै समातिएको छ 1400 फन्डाको।
सही कुरा हो होइन उल्का दाइ। तर पाँचवटा घर काठमाडौँमा राख्ने अनि सुकुम्बासीमा महल जस्तो बनाउनेलाई चाहिँ नफोडेर के गर्ने उल्का दाइ, त्यो भनिदिनुहोस् ल।
त्यो हाम क्या जाने राम जाने होइन, हाम कुछ नहीं जाने त्यसको बारेमा। त्यसको बारेमा छोडिदिउँ। त्यसको बारेमा अब जो राजनीति गर्नुहुन्छ होइन, राजनीति गर्नेको लाई छोडिदिने हो। हामी न राजनीति गर्ने, अर्कालाई बिगारेर आफू बन्ने मान्छेलाई राजनीतिकर्ता भनिन्छ। हेर्नुहोस्, त्यो अरूलाई बनाउने मान्छे पहिला पहिला चाहिँ अरूलाई बनाउने होइन, राजनीति गर्ने भनिन्थ्यो। आजभोलिको राजनीति भनेको अरूलाई बिगार्ने, अरूलाई भत्काउने, कसरी गिराउने, गिराएर अनि आफू अगाडि बढ्नेलाई नै राजनीति हो भन्ने छ अहिलेको सिद्धान्त, होइन? पहिला चाहिँ बनाउने कसरी मेरो जनता भन्ने थियो पहिलाको राजनीति गरे मेरो जनताहरू। पृथ्वीनारायण शाहले जनता प्रजा बलिया भए भन्ने के थियो अरे, हेर्नुहोस्, देश बलिया हुनेछन् भन्ने थियो अरे। अहिले चाहिँ के हो, अर्कोलाई गिराएर आफू अगाडि बढ्ने खेलो हो कि के हो? म त यो राजनीति गर्दिनँ हेर्नुहोस् राजनीति।
बचाऊ देश बचाउतिरको लाइनमा हो उल्का दाइ।
होइन, मैले अघि भनेको सही नै हो कि मेरो हजुरबा पनि सुकुम्बासी थिए कि पहिले 32 सालभन्दा अगाडि। अलिअलि तपाईँका हाम्रा हजुरबाउहरू अलिअलि टाढा भएको भएर जग्गा नापे, जग्गाको लिए
तपाईँले अनि यस्तो गर्नु अघि चाहिँ आफ्नो भन्नु भएन होइन, सिधै अरूलाई भन्नु, त्यो भएर तिमीले
तपाईँको के भने तपाईँले आफ्नो हजुरबाको उदाहरण दिनुहुन्छ।
सबैका हजुरबाउहरू सुकुम्बासी थिए के।
बिग्रियो हेर्नुहोस्। त्यसरी भन्नु पर्थ्यो कि तपाईँले अलिकति बिगाउनु भयो, त्यही भएर यहाँ ल्याइदिनु भयो।
थिएनन् नै हेर्नुहोस्, हाम्रो हजुरबाउ त थिएनन् हेर्नुहोस्, तपाईँकै होला नि होइन, हाम्रो हजुरबाउ थिएनन्।
होइन।
तपाईँका हजुरबा बदमास होलान्, जाँड रक्सी जुवा तास खेलेर रन्डीबाजी गरेर अथवा के गरेर सम्पत्ति उडाए, तपाईँलाई थाहा होला, हामीलाई के थाहा।
होइन होइन, मेरा हजुरबाउ मसँग जग्गा छ के, ढुक्क हुनु न। मेरा हजुरबाउको नि थियो, त्योभन्दा अगाडि नापी नक्सा भएको थिएन, त्यसपछि सबै सरकार सबैका।
के सबैको नभन्नुहोस्, मेरो भन्नुहोस् होइन, हाम्रो सबैको नभन्नुहोस्।
तपाईँ नेपाली हो भने सबैको त्यही हो। तपाईँ अब विदेशी रहेछ, अब बाहिरको रहेछ भने त मैले के भन्नु। नेपालमा नापी नहुँदा सबैको हालत अहिलेको सुकुम्बासीको जस्तै थियो। त्यही हो। यदि विदेशी भए त केही भएन। नेपालमा सिस्टम नआउँदाखेरि अहिले चाहिँ के हो भने जो टाठा बाठा भए, जो लेख्न जाने त्यो जो सुकुम्बासी भएन के।
होइन, यो मान्छेलाई कति टेन्सन भएको यार, सुकुम्बासीलाई लिएर कति टेन्सन भएको, त्यति नै माया लाग्छ, त्यति नै दया लाग्छ भने घरमा लगेर राख्नुहोस् न त।
होइन होइन, माया लाग्छ।
यो सहरलाई सुकुम्बासी चाहिँदैन, यो सहरलाई सुकुम्बासी चाहिँदैन, काठमाडौँ महानगरपालिकालाई सुकुम्बासी चाहिँदैन, बुझ्नुभयो?
ल ल आयो है, आयो ल आयो।
तपाईँको घरमा चाहिन्छ भने लानुहोस्, तपाईँलाई स्वतन्त्रता दिएको छ सरकारले, म लादिनँ भनेर।
सुकुम्बासीमा तपाईँहरूले छाप्रो बनाएर भाडा उठाउन
अनि
ग्यास ग्यास पिपी
नपाएर तपाईँहरूको टाउको दुखायो हेर्नु, सिधा कुरा त्यही।
तर म एउटा नागरिक भएको हिसाबले, तर म एउटा नेपाली नागरिक काठमाडौँवासी भएको हिसाबले मलाई सुकुम्बासीको बस्ती हेर्नु छैन।
पिपी ग्यास च्याम्बरभित्र हालेर मार नि त सुकुम्बासी जति मार नि त। खोलामा बगाइदेऊ, खोलामा बगाइदेऊ, मार मार, खोलामा बगाइदेऊ, डोजर लगाऊ, त्यहाँ क्रेन लगाइदेऊ, ग्यास च्याम्बरमा हालेर हुलेर मार। नाजीवादी, फाँसीवादी, फासिस्ट।
सुकुम्बासीहरूले अवसर खोज्दै सहरतिर जाने हुन् हेर्नुहोस्।
तपाईँ अरू अरू कुरामा विरोध गर्नुहोस् होइन, सरकारको अरू कुरामा विरोध गर्नुहोस्, हामी समर्थक गर्छौँ।
घर घरमा लगेर पोल्नुहोस् नबोल्नुहोस् होइन।
खोइ पोखरामा पनि त उठाउँदैछ, व्यवस्थित तालले उठाउँदैछ त। यहाँको मेयरले त।
सुकुम्बासीको बारेमा जाँच त एकछिन ल, अलि अन्याय भयो यार।
तपाईँका त्यो सुकुम्बासी बसेको ठाउँमा लगेर एक टङ्गा पेट्रोल लगाएर टाउको टाउको हालिदिएर आगो लगाइदिए भयो। सुकुम्बासी चाहिन्न भने भाँडै भयो देशको लागि भनेदेखि आगो लगाइदिएर मारे भइहाल्यो नि। राज्यसँग कानुन छ, कानुन लाग्ने होइन क्यारे, जसलाई मारे नि हुन्छ।
तिन करोड तिन करोड 3 करोड नेपाली मध्ये दुई तिनजनालाई सुकुम्बासी त्यस्तो माया लाग्छ भने होइन, तपाईँहरू घर लगेर पाल्नुहोस्, भात सात खुवाउनुहोस्, मासु भात खुवाउनुहोस्। तर म नेपाली भएको हिसाबले मलाई चाहिँ सरकारी जग्गा चाहिँ खाली हुनु पर्यो।
We are asking for the state, not for the person.
मेरो मेरो अधिकार खोसिदिनु भएन।
तिमीलाई हामीलाई पाल्नु होइन, तिमीलाई हामीलाई पाल्नु होइन। We are asking for the state. State उत्तरदायी हुनुपर्छ, राज्य लोक कल्याणकारी राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने माग हो। व्यक्तिगत रूपमा मैले पाल्छु भने होइन। Do you understand? Not to you have better understand.
ए यार, त्यत्रो राम्रो नगरी काठमाडौँ नगरीलाई यार सुकुम्बासीको पुरै छाप्रै छाप्रा बनाएर के गर्न खोजेको त नि? फेरि सुकुम्बासी बस्ती लाने हो। यो वर्ष त 100 जना सुकुम्बासी जन्मियो भने अर्को 10 वर्ष हजारजना सुकुम्बासी जन्माउँछन् तिनीहरूले। ल हामी मध्ये कसैले लेखेको पढेकाले
मन्त्रीले हावा बोल्छ भन्नुहोस् होइन, गैर जिम्मेवारी छ भन्नुहोस्, हामी मानिन्छ
हामी मध्ये अलिअलि लेखेका पढेका
फिल गर्नै नपाउने त
हेर्नुहोस्। तर।
मान्छेहरूले
पिपी? ओ पिपी, सुकुम्बासीले चाहिँ ग्याप फिल गर्नै नपाउने त अब यो पारा।
ग्याप फिल गरिरहेको त पुरै खोलाभरि ग्याप फिल हुन्छ त, के गर्नु पर्यो?
सुकुम्बासीले चाहिँ ग्याप फिल गर्नै नपाउने हो त, हजारजना हुन्छ, 1500 जना हुन्छ भनेर हँ? What is this?
अब हामीले एउटा ग्याप फिल गर्दाखेरि हाम्रो उहाँ दाँतबाट पसिना झरिरहेको तर पाराले अब तिनीहरूलाई के को टेन्सन भयो, जतिवटा ग्याप फिल गरिदिन्छ तिनीहरूले।
राज्यले अलिक सम्मान साथ व्यवस्थापन गर्नुपर्छ। सुकुम्बासी भन्दैमा जे पायो त्यही भनेर हेप्न हुँदैन।
व्यवस्थापन हुनुपर्छ क्या सरहरू यत्तिकै अहिले सुकुम्बासीलाई रोएर समस्या होइन कि सुकुम्बासीको समस्या होइन कि त्यस्तो।
कुनै पार्टीले 35 वर्षमा गर्न नसकेका 100 दिनमै सकिन्छ त अनि कैलाशपति दाजु?
अनि किन उठाइदिया त? नसक्ने भए भने नसक्ने भए किन उठाइदियो?
यो प्रवृत्ति समस्या हो कि प्रवृत्ति समस्या हो, सुकुम्बासी समस्या होइन।
गर्ने सुरुमा उठाउने अनि म्यानेज गर्ने होला नि त।
अनि
अनि लहर दिन पाइन्छ त उठाएर?
सुकुम्बासी लहटे कहाँ छ त अनि?
25,000 दिन्छु भाग भन्ने कहिले के जग्गा दिनु पर्यो, अलिअलि काम गरेर खाने वातावरण मिलाइदिनु पर्यो मान्छेलाई। अब लहर दिएपछि।
अनि दिन्छ नि उहाँ बर्दियामा त्यत्रो लहर राखेका छन् उहाँ राजा महेन्द्रले त्यत्रो लहर राखे, चितवनका जङ्गल फाँडेर उहाँ राखे, मान्छेलाई जग्गा दिए, जमिन दिए।
अब
अनि यतातिर कतातिर कता कता निजगढ सिजगढतिर यतातिर लहर राखे, सबै राखे हुन् नि। अब सबै भाजति सबै सबै खाएर भ्याइदिन्छन्,
ए सोलुखुम्बुले केही नाप्दैन, सोलुखुम्बुले केही नाप्दैन।
त्यो ऊ भयो क्या शङ्कर दाई, एडभान्स सुकुम्बासी भयो कि काठमाडौँमै चाहिने रे।
अनि के गर्ने त अनि?
अनि कहाँबाट सक्छ भने सरकारले काठमाडौँमा जग्गा दिन सक्छ सबैलाई?
काठमाडौँमा चाहिन्छ भने होइन, उनीहरूले व्यवस्थापन चाहियो भने हो।
होइन, यो सरकारले मात्र किन सुकुम्बासी सुकुम्बासी भनेको छ? अघिल्लो सरकारलाई के मतलबै थिएन यार? किन यो सुकुम्बासी समस्या यार?
होइन, उनीहरूले बस्न दिइरहेको थियो नि त, उनीहरूलाई मतलबै थिएन नि त।
कालो चस्मा,
उनीहरूले बस्न दिइरहेको थियो, अहिलेको लहर दियो नि त।
अनि
लहर दिएपछि व्यवस्थापन गर्नु पर्यो नि त।
त्यो होइन कैलाशपति दाजु, त्यहाँबाट भाडा उठाइरहेको थिएँ पहिला, हेर्नुहोस्।
कालो चस्मा,
अब उठाउने मान्छेलाई कारवाही गर्ने क्या, नउठाउने मान्छे नि छन् त्यहाँ, एकदम कमजोर ब्याकग्राउन्डका पनि छन्।
हो,
उठाउने मात्रै छन् त त्यहाँ, त्यो भाडा उठाउने मात्रै मान्छे छन् त त्यहाँ, भाडा नउठाउने बिचराहरू पनि छन् क्या त्यहाँ।
समस्या त्यही हो कि हिजोका मान्छेहरूले ल है म
कालो चस्मा, कालो चस्मा लाऊ है कान्छी विशाल बजारको।
बजारको सँगैको सुकुम्बासी देख नदेख हजारको।
तिमीहरूमा मानवीयता भन्ने नै छैन त। अनि तिमीहरू पैसाले पुरिएकाहरू अनि कहाँ बुझ्छौ त यस्ता भावनाहरू।
तर म त यो चाहन्छु होइन, अब आज भनेको थर्सडे, अब भोलि एक दिन कारोबार छ, थर्सडे र फ्राइडे भोलि एक दिन, भोलि 11 बजीसम्ममा क्लब हाउसमा मारामार हानाहान होस् अनि दिपेन्द्र अग्रवाल दाई र तिलक कोइराला दाई चाहिँ आन्दोलनमा उत्रिउन् र बजार चाहिँ एक हप्तामा 400 पोइन्ट झरोस्।
फटा। कोरियाबाट डिपोर्ट गरेर यो भाइलाई उत्तर कोरिया पठाउने व्यवस्था मिलाइयोस्, कति लाग्छ खर्च म बेहोर्छु।
अनि अम्बिका दाईको बिहानको स्ट्याटस कसले पढ्नुभयो? हाम्रो नेपाली दाईले यसै त भन्नुभएको होइन, हुँदै त हुँदैन केटा हो, हुँदै त हुँदैन, अनि सक्दै त सकिरहेका छैनन्।
सक्दैन, सक्दै त सक्दैन।
कि तपाईँहरू अब आफै यसो बाजा
प्रफिट भाइलाई चाहिँ कोरिया पुर्याउने व्यवस्था मिलाइयोस् होइन, बाँकी रहेको खर्च म बेहोर्छु। उत्तर कोरिया तानाशाह किमजोङ उनको पासमा पठाउनु पर्यो। त्यो भाइले अति गर्यो यार, मार्केट घटाउनु मात्रै प्रयत्न गर्यो।
हेर्नुहोस् न, आज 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 100-150 पोइन्ट झरिसक्यो नेपाली दाईले भन्नेदेखि तपाईँहरू मान्दै मान्नु हुँदैन बिचरा यार। अलि मान्छे चिन्नु चाहिँ मैले त भनिसकेँ त सेयर बजारमा यसो हामीले चिनेका बुझेका दाजुहरूमध्ये चाहिँ पैसै कमाउने भने नेपाली दाईलाई अनि हाम्रो तलपट्टि आउने एउटा सफल एससिडी दाई लगायतका दाजुहरूलाई फलो गर्नुहोस् क्या तपाईँहरूले। नभए त मैले यहाँ त पुरै यो रुन्चेहरू मात्रै देखिरहेको छु धेरैभन्दा धेरै साथीभाइहरू एकदम भने।
त्यही त के गर्ने त अब, उपचार के छ त राजा हो?
कमल दाई पनि मैले कमल दाईको नाम पनि ल्या हो होइन, तर अलि अलि बेला बेलामा दाई पनि फ्रस्ट्रेट भइरहेको देखिरहेको हुन्छु अनि दाईलाई चाहिँ मैले त्यहाँबाट निकालिदिएँ। त्यसपछि बेला बेला चाहिँ यसो मुख छाड्न खोज्छन् बुढाले अनि क्या गर्ने अब त्यो भनेको।
मुख छाड्दै राम्रो हुन्छ त अनि।
ल ठिक छ, ठिक छ, केही छैन, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। यही हो के।
तर हेर्नुहोस् प्रोफिट सर, मैले चाहिँ एलेक्स दाजुलाई विज्ञ मान्छु। हेर्नुहोस् होइन, तिमीहरू जिन्दगी कमाउँदैनौ भनेको धेरै भइसक्यो। हेर्नुहोस् कसले कमायो, ल आउनुहोस्, ल कसले कमायो आउनुहोस्।
ल हेर्नु।
प्रफिट भाइ, अब आज राति गेम हेर्छौ कि हेर्दैनौ थाहा भएन। यहाँ गेम हेर्ने को को छन्, अरू बाँकी रहेको कुरामा त धेरै उता डिस्कस गर्नु जरुरी भएन। गेम हेर्ने बाजी राख्ने के के हुन्छ नि त, त्यो भए मजा आउँथ्यो।
गेम चाहिँ म हेर्नु त हेर्ने त साथ साथ दिन्छु, हेर्न साथ दिन्छु होइन।
ल।
के गर्ने रे?
साथ दिन्छु नि तपाईँलाई गेम हेर्नलाई, साथी बस्छु क्या।
Okay, okay. आज त फेरि मेरो लक्ष्य पनि बढी भएको छ क्या।
ए शङ्कर दाईले गोल भनेपछि अनि नाच्ने हो क्या उफ्रेर उता तपाईँ चाहिँ साथ दिने त्यसै।
ए यता पनि गोल
मेरो मेरो आज
मैले
हानिन्छ नि यो भाइ।
गोल मेरो आज गोल पनि बढी भएको छ होइन, टार्गेट पनि बढी भएको छ क्या आज त।
मैले क्युआर कोड बोकेर पठाएको छु।
फेरि मेरो आज चार गोलको टार्गेट छ है फेरि।
आज त मैले क्युआर कोड बोकेर बसिरहेको छु है क्युआर कोड।
2-1।
चार गोलको टार्गेट चाहिँ कस्तो छ भने फ्रान्सले चार गोल हान्छ भन्नेमा छु है म चाहिँ आज।
रबिन दाईलाई माथि बोलाउँ यार, रबिन कँडेल दाईलाई। रबिन कँडेल दाईले पनि तपाईँहरूलाई अलि अस्ति नै 2 हप्ता अगाडिबाट भन्नुभएको हो।
दाजु होइन, अब पोर्चुगल हारेपछि त नेप्से फिनिसै हुन्छ भनेको तपाईँहरूले पत्याउनु भएन। हेर्नुहोस्, फिनिस भयो कि नै भन्नुहोस् त।
पोर्चुगल हार्नुभन्दा नि पहिले फिनिस भएन राजा, तिमी बाँकी छौ अझै। पोर्चुगलले त विश्वकप जित्छ भन्छ त राजा तिमी।
अझै बाँकी नै छु त दाजु। अब पोर्चुगल हारेपछि त नेप्से फिनिस हो भनेको हेर्नुहोस्, फिनिसै भयो। पोर्चुगल हार्नुभन्दा अगाडि त यसो बढिरहेको थियो एक दुई दिन, हेर्नुहोस्, एक दिन बढेर 5 दिन घटिरहेको थियो, अहिले त रेगुलर घट्न थाल्यो त दाजु।
अनि विश्वकप नि पोर्चुगलले लान्छ भन्छ त, अनि त्यो विश्वकप त लएन त राजा, के हो त कुरो खै?
यो स्क्रिप्टमा अलिकति चेन्ज आयो दाजु होइन।
विश्वकप यसपालि विश्वकप उचाल्ने भने चाहिँ तिमीले जहाँ जसले हिसाब गरे पनि होइन।
अब चाहिँ अब चाहिँ स्पेन स्पेन स्पेनले जित्छ दाजु। अब
यसपालि जसले जहाँ हिसाब गरे पनि फ्रान्सले हो।
मैले चाहिँ यो अर्जेन्टिनाको चाहिँ विश्वकप सुरु हुनु अगाडिदेखि नै अर्जेन्टिनाको डिपी राखेर हिँडेको थिएँ हेर्नुहोस्, आजसम्म जिउँदो छ अर्जेन्टिना। अब हेर्दै जाउँ।
अर्जेन्टिनाको अब जिम्दो होइन, फाइनलसम्म अर्जेन्टिना हो नि त। फाइनलमा लिएर गएर चाहिँ डिफेन्डिङ च्याम्पियन भनेर चाहिँ हराएर पठाउनु पर्छ कि अरू हाम्रो विकल्पै छैन।
डिफेन्डिङ च्याम्पियन हो, त्यही हो, विकल्पै छैन।
दाजु सेमी फाइनलसम्म पुग्ला, पुग्यो भने धेरै पुग्यो भने।
अर्जेन्टिना र फ्रान्स नै हो क्या फाइनलमा यसपालि। डिफेन्डिङ च्याम्पियनलाई हराएर चाहिँ फ्रान्सले।
अनि यहाँ त के हो, यहाँ त पुरै तलपट्टि त संस्कार सिकाउँदैछ नि त च्याट बक्सतिर पुरै यार, सबै मिलेर कसलाई घोचेको आउने फेरि बिचरा।
कसले के भन्यो, कसले के भन्यो, मैले हेर्न भ्याएन फेरि।
लसुन ग्याङलाई सुनको कथा राम्रोसँग आउनु पर्यो, त्यस्ताहरूले घर परिवारमा कस्तो संस्कार दिन्छन् होला है अरे। यतिखेर पनि ठ्याक्क तपाईँ नै बोलेको पहिला परिरहेको थियो।
लसुन रे।
लसुन ग्याङ।
दाजुलाई भने होला।
मलाई कसैले केही नि भन्दैनन् क्या भाइहरू, सबै फुच्चेहरू।
राजन थापा दाइलाई रे, राजन दाइ खोइ संस्कार सिकेर आउनुहोस् भन्ने कुरा आइसकेको छ तपाईँलाई।
फुच्चेहरूले मलाई केही नि भन्दैनन् यार। मलाई भन्ने मान्छेले अगाडि नै भन्छन् क्या, पछाडि पछाडि लुकेर भन्दैनन्। सक्दै त सक्दैन अनि।
उता प्रकाश दाइ हक्कानिनु भएको छ, यता अलि अगाडि चाहिँ को हक्कानियो भन्दै थिए केटाहरूले, खै के हो के हो।
प्रकाश दाईको 5,000 रुपियाँ उठाए कि उठाएनन् बुढाले, के छ?
बुढा तर बुढालाई चाहिँ धीर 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 भएर बुढाले अर्जेन्टिना भने होइन के के भने हो?
आज एम्बाप्पेले एक गोल हान्छ कि?
आज फ्रान्ससँग रिस उठेर बुढाले चाहिँ फ्रान्सको विरुद्धमा त बाजी राख्दैन नि बुढाले, कतै के छ भने यसो मेसो मिलाएर ल्याउनु पर्यो।
ए अपरिचित भन्ने पनि मान्छे को हो यो?
आज बाजी कति दिएछ? चार दिएछ कि पाँच दिएछ कि कति दिएछ प्रवीण भाइ? तिमीहरूकोमा देखाउला होला नि त।
खै यो त सर्च हेर्ने हो गएर।
एम्बापे टु स्कोर हालिदिनुहोस् दाजु।
एम्बाप्पेले आज गोल हान्छ कि फिक्स हो?
थ्री पोइन्ट थ्री पोइन्ट कतिको अड दिया होला। एम्बापे टु स्कोर हालिदिनुहोस् आज।
एम्बाप्पे।
मैले हालेँ छैन राजा, मैले अहिलेसम्म हाले छैन यार। अब के हाल्नु अब आएर बुढेसकालमा? फाइनल हुने बेला त यो घाटा गयो भने त पुरै गएको गइ हुन्छ।
दाजु हालेपछि पो हेर्न मजा आउँछ त।
7-8 घन्टा हामी।
ल साथीहरू, अब यसो सिचन पानी गर्नु पर्यो होइन। अब तपाईँहरू छलफल गर्दै गर्नु।
अह।
राति यहाँ पोर्टफोलियो नि गर्ने, राति उरो हुने काम चाहिँ नगर्नु होइन, गाली खानु पर्ला फेरि।
शीतन पानी भन्नाले के हो? तर भोलि चाहिँ शीतन पानी राम्रै हानेर चाहिँ ड्याङडुङ पार्नुपर्छ शङ्कर दाइ दुई चारजनालाई यहाँ बिक्की बनाउँदा।
माहौल छ दाजु।
चार गोल है, चार गोल।
ग्याप फिल गर्नु गए नि हुन्छ, अब त चिसो छ।
के भन्छ नि केटाहरू? यिनीहरू त छाडछाडा हुन लाग्यो लारा दाइ, के गर्ने हो?
छिमेकीको घरमा छिमेकीको घरमा आगो लाग्दाखेरि पानी लिएर चाहिँ जाँदो रहेछन्। छिमेकीको आगो लागेको त हो नि, मेरो आगो लागेको छैन भनेर बस्दो रहेछन्। आफ्नो घरमा आगो लागेपछि थाहा पाउँछन्। त्यति चाहिँ हो।
हामी नेपाली हो, हाम्रो बानी त्यही हो। हेर्नुहोस् रमिता सर, हेर्नुहोस्।
है भाइ, मानव शून्य भयो समाज होइन, मानव शून्य भएपछि केही लाग्दैन।
हो त। त्यति हो त्यो। अहिले चाहिँ अहिलेको वातावरण देखिएको भनेको त्यति हो, अरू केही छैन।
वीर हस्पिटलमा मट्टीतेल खनाएर आगो लगाएको किन हो दाजुहरू, भनिदिनुहोस् त, किन गरे त्यस्तो?
अब हाम्रो पुरै खेलाडी सर अम्बिका पौडेल दाजु श्री नै पुरै बजारप्रति चाहिँ उसको केही छैन, यो बजार सकियो, हामीले चाहेर पनि उकास्न सक्दैनौँ, सरकारले पनि हामीलाई सपोर्ट गरिरहेकै छैन भनेर भनिसकेको पनि 2 वर्ष हुन लागेछ। हेर्नुहोस्, आजसम्म बजार त्यस्ताको त्यस्तै छ। जबसम्म अम्बिका पौडेल दाजुको फेसबुक पोस्टहरूमा बिहान बिहान स्टोरीहरू र पोस्टमा चाहिँ त्यो भगवानहरूका होइन फोटाहरू आउँदैनन् तबसम्म म बजारमा किन्दिनँ। तपाईँलाई याद छ, एकताका एउटा स्विङमा चाहिँ बजार बढ्ने बेलामै थियो त्यतिखेर, ठ्याक्क लगभग 400 पोइन्ट जति सर्ट हान्यो। एक हप्ता 10 दिन जति अम्बिका दाजुको फेसबुक पोस्टहरूमा पुरै भगवानका फोटाहरू आउँथे। तपाईँलाई थाहा छ चेक गर्नुभएको छ यस्तो कुराहरू?
एकचोटि बुढा खोलामा जाँदाखेरि अनि हाइड्रो पावर अल्ट्रा भाइतिर गयो नि त।
त्यो कुराहरू चाहिँ तपाईँहरूले यसो बुझ्नु क्या अलिकति। खालि हा हु मै विज्ञ मै यो हरियो पहेँलो रातो भनेर मात्र हुँदैन, केही हुनेवाला छैन। अम्बिका घाँस होइन नि, आफूले बेचेर बसेका छन्, बाँकी ब्याङ्कको सेयर राखेर प्रोमोटरहरूलाई। अब मैले त तपाईँहरूलाई भनेकै हो कि यहाँ दुई चारजना मान्छेहरू आउन सुरु गरेका थिए, जस्तै हाम्रो निर घिमिरे दाई, अनि हाम्रो तपाईँको यता अहिले हाम्रो विल दाई, अनि अलि अस्ति एकजना दाजु श्री आएका थिए, ती पनि धेरै पछि आएका ती बुढा। त्यहाँबाट मलाई चाहिँ के कन्फर्म भएको थियो भन्दा बजारले राम्रै प्यानिक क्रिएट गराउँछ अझै भन्ने भएको थियो। किन भन्दाखेरि अलिकति बजारमा भनौँ न अलिकति राम्रै तरिकाले लागिसकेका मान्छेहरू होइन, बजारले नै पेसागत रूपमा राखेका बनाएका मान्छेहरू चाहिँ एक समयमा हराइसकेका थिए र कुनै समय आइसकेपछि फेरि यिनीहरू देखा पर्छन् भने बजारले उनीहरूलाई पनि राम्रै प्यानिक बनाएको रहेछ भन्ने बुझ्छु म। हेर्नुहोस् होइन, अनि आएर हक्कानिए केटाहरू लगभग 4-5 दिन राम्रै हक्कानिए ती निर घिमिरे दाई पनि। अब उसलाई हेर्नुहोस् जी, 3000मा मादल मुजुरा खैँजडी ठटाएका मान्छे, त्यसपछि
آقا سلام علیکم. آقا دارم حرف می‌زنم.
त्यसपछि
سلام علیکم.
तँ भाग भाइ यहाँबाट जा, तँ अब उतै गएर उ गर।
آ... آ...
गीत सुन विवेक दाई, ए लारा दाईको एउटा ऱ्याप सुनौ, अनि त्यसपछि चाहिँ प्रवीण भाइको गीत सुनौ भन्दैछु। के?
बढेको भन्दा तपाईँको 2000 पुगेका हजार तल आइसके।
अब ट्रेड गर्ने भनेको त हेर्ने।
यो नेप्सेको ग्यापभित्र क्यान्डलको रात, बजारभित्र चल्छ फेरि नयाँ हिसाब। सानाले ठुलालाई हानिसके टिस, सेयर किन्नेहरू भइसके ठिस। हरियो र रातोमा लगानी गर्दा धुलो, ग्याप फिलिङ हेर्दा फेरि हात्ती छिर्ने दुलो।
कहाँ काल।
कहिले बुलको सपना त कहिले डरको रात, चार्टले नै देखाउँछ फेरि बजारैको बात। क्यान्डलका कथामा भोल्युमको खेल, कहिले यही नाफा कहिले घाटाको भेल। नेप्सेको यात्राले सबै भइसके तालु, पर के बर्ने भन्दै किन्नेको हातमा रह्यो आलु। पुल आएपछि हामी आफ्नो लगानी झिक्ने, साइड मार्केटमा तपाईँ हामी नआत्ती टिक्ने। खटेको मार्केटमा देखाउँछन् how बुझी, काहीँ न तुइका टेक्ने हेर्ने मामफुली मुलाको साग। यो।
सबैलाई रमाइलो लाग्ने बेला सन्जु दाइ तपाईँलाई चाहिँ किन बोर लागिरहेको छ?
माई होइन हौ, यस्तो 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 कलाकारहरू किन लुक्नु भएको तपाईँहरू?
चारका।
यो त स्टक लुके जस्तो, यसरी नलुकाउनु न।
पाण्डे बा, यो सन्जु बाबा उत्तानो परेछन् होइन, यसो सहयोग गरिदिनुहोस् त। क्युआर बोकेर आएछन् पाण्डे बा, सहयोग गरिदिनुहोस्।
ए मेरा नाति, मैले 4-5 महिना अगाडि त्यो लोन लिँदै भनेको थिएँ, बुढा तिम्रो लागि बजार होइन, जे छ त्यसमा रम, जे छ त्यसमा रह, तिमी फिनिस हो भनेको ल।
बेकारको बेकारको दसवटा सुनेको छ। काम न काजको त राजु मास्टरको पछाडि लाएर ग्याङ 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 गरेको छ। तिनले हो सके आफै कमाउँथे नि।
के भन्नुभयो तपाईँले? हामीलाई यहीँ हुनुहुन्छ के भने र?
तत् यी पहाडी पनि आफूले सके आफै कमाउँथे नि, नसकेर कुवा कुवा गरिरहेछन्।
तपाईँ यार, तपाईँलाई त्यतिखेर हेर्नु त लोनले के गर्दो रहेछ थाहा पाउनु होला नि।
मैले हो दाइलाई त लोन सोन होइन, लोन नलिनुहोस् भन्ने मैले।
लोन त म लोन त म सिधाउँदैछु यसपालि। लोन त म सिधाउँछु। लोनले त घरबार ऋण बनाउँछ भन्ने कुरो थाहा पाएँ मैले। यो सेयर मार्केट भनेको यस्तै हो होइन। लोन त मैले यसपालि साउन मसान्तमा सब भ्याइदिन्छु।
तपाईँको घर तपाईँको नाममा छ कि छैन त्यो भन्नुहोस् ल पहिला। तपाईँको घर तपाईँको नाममा छ कि नै?
चुप लाग, चुप लाग। केटी हो तिमीहरू, चुप लाग। यहाँ अर्कै गफ हुँदैछ। पाँडेजी, यो लोन सोन भने त्यस्तै हो होइन। लोन लिनु हुँदैन। लोन लियो फस्यो मान्छे। मैले पोहोर सालसम्म ल्याएको थिएन लोन, 5 वर्ष नल्याए लोन। यसपालि चाहिँ यसो अलिकति लिउँ भनेर अलिकति लिएको, काम लागेन मलाई। यसलाई मैले सर्लक्क फालिदिन्छु। यो अलिकति मार्केट बढ्छ यो पक्कै पनि साउन मसान्तमा सर्लक्क फालिदिन्छु। लोन सोन कामै छैन। यो मान्छे उ गर्ने केही काम छैन। सेयर मार्केटमा लोन लिने मान्छे डुब्छ।
तपाईँको घर तपाईँको नाममा छ कि छैन त्यो भन्नुहोस् ल पहिला।
ए चुप लाग केटा। यहाँ दाइ चुप्प लाएर सिरियस गफ गरिरहेको छु। यसलाई मजाक लिइरहेको छ।
केटाहरू आज जे पनि हुनसक्छ। घरमा बस्नेहरूले सबैले इयरफोन लाएर बस्नुहोस् कानमा जोडेर।
केटकेटी आए।
सुन्नुहोस् न सन्जु बाबा, तपाईँको घर
ल सन्जु दाई र बुम राजा,
सन्जु
तपाईँको नाममा छ कि छैन?
बुम राजा अलिअलि ट्याकटुक पार्न सक्ने बुम राजा तपाईँ नै हो।
यो परिस्थितिमा तपाईँले खुट्टा डगमगाउनु भयो भने तपाईँ डाइरेक्ट फिनिस हो, डाइरेक्ट फिनिस हो। अब एक हप्ता मात्रै, एक हप्ता मात्रै प्लिज, एक हप्ता मात्रै।
ल यो आजको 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 काम चाहिँ मैले पाँडे दाई र बुम राजालाई सुम्पिदिएँ। जे गर्ने दुईजनाले मिलाएर गर्नु सन्जु दाईको भित्रको सबै कुराहरू।
होइन, हाम्रो यहाँ हेर्नुहोस् कैलाशपति दाजु होइन, तपाईँको मामालाई सम्झाउनुहोस् यार, सम्झाउनुहोस्। मान्छेको लोकल खानु पनि यस्तो क्युआर बोक्दै हिँड्न पर्ने यार, थैट। सन्जु बाबा यार, 500को लोकल खाना। हैट।
सन्जु दाई, यो भएन, यो चाहिँ यो एउटा स्ट्यान्डर्ड मेन्टेन भएन है, यो भएन, यो त लास्टै यो औकात बिनाको भयो, भएन भएन। के हालिदिउँ त? कति हालिदिउँ ल भन्नु, कति हालिदिउँ?
हजार पाँडे 5,000।
पाँडे बा, पाँच दस
मिनिमम 5,000,
हाल्नु।
दस 15,000 हालिदिनुहोस् त पाँडे बा, ल हालिदिनुहोस् यार, हैट।
पाँच हजार मेरो मिनिमम। मेरो मेरो मिनिमम 5,000 हो होइन। अब पैसा सिद्धियो मसँग, दारू खाने पैसा भएन, त्यो भएर मैले हालेको यो असार मसान्तसम्मलाई। ल हाल्नु सक्नुहुन्छ भने 5,000 भन्दा तल त म चाहिएन। ल हाल्न सक्नुहुन्छ भने हाल्नुहोस् ल।
माइ असार मसान्तसम्मलाई त्यो पछि चाहिँ के त? त्यो पछि के?
साउनमा मैले दारू नै खाँदिनँ। यो दारू खानु भएन।
बाट मागेर खाने रहेछ हेर्नुहोस् पाँडे बा, कुरा बुझ्नु।
सन्जु दाई, होइन, बजारमा के घुँडा टेक्नुहोस् है, घुँडा टेक्नु। मेरो सम्पत्ति बजारले सबै थोक मैले घुँडा टेकेँ, म रोडमा आएँ, मलाई कटौरा ल्याउने बनायो भन्नुहोस्, म अहिले हालिदिन्छु ल।
होइन, होइन होइन पाँडे बा, यो साउनमा रक्सी नखाने रे होइन, साउनमा रक्सी नखाने रे, फेरि भदौदेखि मागेर खाने भए बुढाले हेर्नुहोस्, भदौबाट त फेरि माग्ने नै रहेछ नि हेर्नुहोस्।
भन्नु पर्यो नि त, बजारले मलाई सक्यो साँच्ची कसम, मलाई चामल महाकसम हालिदिन्छु 1 लाख रुपियाँ अहिले हालिदिन्छु ल सबैको अगाडि।
ल हालिदिउँ ल। ल सिद्धिनु भयो सन्जु बाबा, सिद्धिनु भयो ल। हालौँ हालौँ हालौँ, सन्जु बाबा सिद्धिनु भयो ल।
माई खोइ फेरि कहाँ गयो, खोइ कता गयो?
म सकिएँ, म सकिएँ, मलाई बजारले रित्तायो होइन।
पाँडे पाँडेजीले इच्छा प्रकाश गरेको छन् क्या हो, पैसा हाल्नु भन्नु खोज्नु।
ल ल पाँडे भाइ, एक लाख हालिदिनुहोस् ल। म सकिएँ, मलाई बजारले रित्यायो, मैले घोडा टेकेँ, ल मलाई हालिदिनुहोस् ल।
माई होइन होइन, त्यस्तो भनेर त्यस्तो तालले लाख रुपियाँ कमाउन सजिलो छ नाति, गुमाउन बरु सजिलो छ, दिनकै जान्छ।
भन्यो भने म हालिदिन्छु भने नि त पाँडे भाइ।
बाबालाई भनेको, सन्जु बाबालाई घुँडा टेक्नु पर्यो, पाँडे राजाको अगाडि घुँडा टेक्नु पर्यो। म आजदेखि सेयर बजारको बेलामा कहीँ पनि आएर बोल्दिनँ, केही गर्दिनँ, म सकिएँ, म कटौरा म सकिएँ भन्नु।
दाइ तपाईँ घुँडा मात्र टेकाउने कि हात पनि टेकाउने पाँडे दाइ?
मेरो अगाडि के अरे, मेरो लागि सेयर बजार होइन रहेछ। मैले हजुर डुब्यो, मेरो घर गयो भन्नु पर्यो, भन्नु पर्यो, धरधरी रुनु पर्यो।
त्यसपछि चाहिँ हालिदिने हो दाइ।
ल ल, रो कान्छा रो, रोइदिउँ हामी पनि। बल्ल दिनभरिको ट्रेड ल्याएर एउटा।
पारे बा म डुबेँ। ल मलाई हालिदिनुहोस्, म घोडा टेकिसकेँ पारे बा, हालिदिनुहोस् ल।
रमिता दाई कहाँ? ए रमिताजी, के हो तपाईँ अनि बोल्नै छोड्नुभयो त? पाँडेजीले इष्टपलस गरेर आएछन् क्या, पैसा हालिदिन्छु भन्दै छन् रल बल। के हो पाँडेजी?
भाइ यो
आहा, कति
यार कटोरा लिएर यार बिचरा दारू खान पैसा हुन छोडिसक्यो यार। हेर्नु त बजार कस्तो निर्दय छ। हेर्नु ल त्यहाँ पाठ सिक्नुहोस् ल हेर्नुहोस्।
पाण्डे अब हामी के